दर्शकवृन्द नमस्ते। कर्णाली रिपोर्टर्स प्रालीद्वारा सञ्चालित परिवर्तन अनलाइन टिभी युट्युब च्यानल र फेसबुक पेज कर्णाली रिपोर्टर्स र वेभसाइट www.karnalireporters.com बाट म प्रस्तोता गोविन्द नगाल क्षेत्री यति बेला तपाईँहरूमाझ उपस्थिति भइसकेको छु। यति बेला हामी पञ्चपुरी नगरपालिका वडा नम्बर 2 पलैटेमा आइपुगेका छौँ। यहाँ शिवशक्ति दुध डेरी उद्योगमा कृषकहरूका दुधहरू उत्पादन गरेका दुधहरू यहाँ सङ्कलन हुँदो रहेछ र यहाँ कृषकहरूका धेरै गुनासाहरू आइसकेपछि हामीले त्यो रिपोर्टिङ गर्नको लागि यो ठाउँमा आइपुगेका छौँ। वास्तविक किसानहरूले आफूले लगानी गरेको लागत र त्यो अनुसार आफ्नो स्थिति अथवा अर्थतन्त्र बढेको छ कि छैन, उहाँहरू समृद्धितर्फ जानुभएको छ कि छैन, अथवा यहाँको दुध डेरी सङ्कलन गर्दाखेरि यहाँको दुध खपत कहाँ हुन्छ र यो दुध यहाँको माग र आपूर्ति पुरा भएको छ कि छैन, त्यो कुराहरू बुझ्न आइरहेका छौँ। यहाँ कृषकहरूसँग हामी कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
यहाँको शुभ नाम?
मेरो नाम ढाकाराम रेग्मी, म पञ्चपुरी नगरपालिका वार्ड नम्बर 3 को निवासी र चाहिँ मेरो व्यवसाय यही पञ्चपुरी नगरपालिका वार्ड नम्बर 2।
यो दुध डेरी तपाईँकै हो?
हजुर, यो दुध डेरी मेरो नै हो।
पहिलादेखि नै तपाईँको हो या कसरी सञ्चालनमा आएको छ? यो दुध डेरीको विषयमा बताउनु न।
यो सर्वप्रथम त 2069 सालमा हामीहरूसँग एउटा शिवशक्ति गाई भैँसी पालन कृषक समूह भन्ने एउटा कृषि समूह, पशुपालक कृषक समूहको चाहिँ समूह गठन गर्यौँ र तत्पश्चात 2063 सालदेखि हामीहरूले दुध सङ्कलन तथा बिक्री वितरणका लागि एउटा सङ्कलन केन्द्र तथा दुध डेरी, साना डेरी उद्योगको चाहिँ सञ्चालन गरौँ भनेर 63 सालमा हामीले डेरी दर्ता गऱ्यौँ र 63 सालदेखि निरन्तर तरिकाले ननस्टप अहिलेसम्म हाम्रो यो डेरी चाहिँ चलि नै आएको छ।
र यो पहिला शिवशक्ति सहकारीबाट अहिले तपाईँ कहाँ ल्याउनु भएको, व्यक्तिगत रूपमा ल्याउनु भएको कति वर्ष भयो?
यो शिवशक्ति सहकारीबाट हामीसँग आएको अहिले 6 वर्ष भयो।
यहाँ तपाईँलाई दुध उत्पादन गरेर ल्याउने कृषकहरू कति हुनुहुन्छ?
मसँग अहिले पहिले चाहिँ थोरै हुनुहुन्थ्यो। सर्वप्रथम त मैले डेरी सञ्चालन गर्दा 2062-63मा अरू 72-73मा 10-15 जना किसानहरूले मात्रै दुध ल्याउनुहुन्थ्यो। 10-15 जना किसानको मात्रै दुध हाम्रो स्थानीय स्तरमा खपत हुन्थ्यो र 63-64देखि हामीले जब दुग्ध विकास संस्थानसँग चाहिँ समन्वय गऱ्यौँ र सुर्खेतमा हाम्रो यही यो कर्णाली प्रदेशकै सुर्खेतमा यो रारा दुग्ध विकास संस्थान अथवा चाहिँ सुर्खेत डेरी उद्योगले हामीहरूको दुध यहाँबाट सङ्कलन गरिदिन्थ्यौँ र चाहिँ गाडीले उठाएर लिने चाहिँ काम गर्थ्यो र त्यो निरन्तर चलिआएको थियो।
अहिले चाहिँ दुध तपाईँको उत्पादन बढी हुने, खपत नहुने भन्ने गुनासाहरू छन् नि, के छ?
हो, अहिले किसानहरू बढेर आउनुभएको छ। जब हाम्रो स्थानीय स्तरमा दुध जम्मा हुँदै आयो र दुध बिक्री हुने बिक्री केन्द्रहरूसँग पनि समन्वय भयो र निरन्तर उहाँहरूले समयमै भुक्तानी पाउनुभयो। अनि त्यसपछि दुध पनि उत्पादन गर्न उहाँहरूमा जाँगर चलेर आयो। बेरोजगार युवा तथा चाहिँ अशक्त किसानहरूले पनि स्थानीय स्तरको चाहिँ घाँस दाउरा स्याउलो सोतर गरिकन चाहिँ पशु पाल्न सक्ने र उत्पादन गरी बजारीकरण गर्न सक्ने क्षमता भएकै कारणले उहाँहरूमा चाहिँ उत्साह जागेर आयो। अहिले मसँग चाहिँ किसानहरू धेरै 65देखि 70 जनासम्मलाई चाहिँ किसानहरू चाहिँ सम्पर्कमा हुनुहुन्छ र उहाँहरू नन स्टप तरिकाले अवरत तरिकाले चाहिँ यहाँ दुध सङ्कलन गर्नुहुन्छ र यो उत्पादन भएको दुध अहिले हाम्रो स्थानीय स्तरमा मात्रै खपत भएको छ र बाहिर जाने वातावरण चाहिँ हाम्रो गत यो माघको महिनादेखि चाहिँ बन्द भएको छ। माघ 10 गतेदेखि बन्द भइआएको छ।
यो के कारणले यो दुधहरू बन्द भएको छ र यहाँ नगरपालिकाले तपाईँलाई के कस्ता सहयोग गरेको छ?
यो दुध बन्द हुनुको मुख्य कारण के हो भने हिउँदमा चाहिँ उत्पादन बढी र खपत कम भन्ने थियो, तर अहिले त्यो नभइकन मात्र बाहिरबाट अलिकति दुध इन्डियातिरबाट पनि दुध आएको र चाहिँ जो चितवनको चाहिँ पाउडर प्लान्टमा हाम्रो चाहिँ सुर्खेत डेरीले पुर्याउनु पर्ने दुध हो, त्यो चाहिँ पाउडर प्लान्टमा नगइदिएको, पोखरामा चाहिँ पनि चाहिँ नगइदिएको र बुटोल मिठाई पसलहरूमा हामीहरूको दुध जान्थ्यो, त्यो दुध पनि त्यहाँसम्म नपुगिदिएको र स्थानीय स्तरमै चाहिँ सुर्खेतमा पनि दुध थन्किएको कारणले बाहिरबाट दुध आएको कारणले चाहिँ दुध खासै खपत भएन र चाहिँ डेरीले उठाउन पनि सकेन।
त्यो तपाईँ किसानहरूलाई त भुक्तानी पनि गर्नुभएको छैन भन्ने हल्ला छ नि, के किसानहरूले पैसा पाएको छैनन्?
हालसम्म हाम्रो अब पञ्चपुरी नगरपालिकाबाट सरकारी अब कुनै किसिमको चाहिँ सेवा सुविधा प्राप्त हुन सकेका छैन। किसानहरूलाई किसान प्रोत्साहन भत्ता बापत भनेर एउटा रेडियो अथवा एफएमबाट अथवा विभिन्न मिडियाहरूबाट चाहिँ प्रोत्साहन बापत छ भन्ने चाहिँ जानकारी गराइन्छ, तर उहाँहरूलाई डकुमेन्टहरू मिलाउनका निमित्त विविध किसिमका चाहिँ डकुमेन्टहरू माग गरिन्छ। खाता सञ्चालन, स्थायी लेखापाना नम्बर, त्यसपछि गएर चाहिँ उहाँहरूको चाहिँ ब्याङ्क स्टेटमेन्टहरू भनेर चाहिँ विविध कुराहरूलाई जोडिन्छ। ती कुरा उहाँहरूले उपलब्ध गराउन सक्नुहुन्न। बिचरा चाहिँ भैँसीलाई घाँस र चाहिँ कुँडो उपलब्ध गराउने कि त्यो उपलब्ध गराउने, त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ त्यो समस्याले चाहिँ अहिले नगरपालिका तथा हाम्रो स्थानीय सरकारले सहयोग गर्न सकेका छैन।
र अर्को कुरा समयमा भुक्तानीका कुरामा गत साउनदेखि हामीहरूको जो किसानहरूले पाउनुपर्ने भुक्तानी हो ढिलो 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 गर्दै आएर हामीले अहिले मेरो चाहिँ यही हो डेरी उद्योगमा चाहिँ जो जम्मा हुन आएको दुधको भुक्तानी मैले असोजसम्मको मात्रै भुक्तानी गर्न सकेको छु। त्यहाँभन्दा यता कार्तिक मङ्सिर पुस माघ फागुनसम्मलाई मैले भुक्तानी दिन सकेको छैन र पैसा उताबाट भुक्तानी पनि आएको छैन।
यो कहाँबाट भुक्तानी आउनुपर्ने? यसरी त कृषकहरूलाई त मार पर्छ होला नि त।
यो हाम्रो चाहिँ पहिलो भएको सम्झौता अनुसार हामीहरूले चाहिँ कच्चा दुध यहाँदेखि हामीले वीरेन्द्रनगर पठाउने र अनि वीरेन्द्रनगरबाट चाहिँ हामीलाई त्यही सुर्खेत डेरी अथवा चाहिँ त्यही रारा दुग्ध विकास संस्थानले हामीलाई चाहिँ भुक्तानी उपलब्ध गराउँदै आएको छ र गराउनु पर्ने रारा दुग्ध विकास संस्थानले नै हो। र स्थानीय सरकारले अब किसानहरूका लागि प्रोत्साहन कार्यक्रम अन्तर्गत अब रारालाई पनि केही स्थानीय सरकारले सपोर्ट गर्नुपर्दो रहेछ। अब त्यो चाहिँ स्थानीय सरकारले सुनवाई नगरेकै कारण अलिकति राराले पनि स्थानीय सरकारप्रति गुनासो व्यक्त गरेको छ।
यहाँको वडा सरकार र पञ्चपुरी नगरपालिकालाई यो किसानहरूको हकहितको विषयमा केही काम गर्दैछ भन्नको लागि के सुझाव दिन चाहनुहुन्छ?
सर्वप्रथम त म यहाँको स्थानीय सरकार नभइकन नेपाल अधिराज्यभरि चाहिँ जो सरकार छ हाम्रो स्थानीयदेखि लिएर प्रदेश र सङ्घसँग जोडिएको सरकारले स्थानीय स्तरका जो पशुपालक किसानहरू छन् उनीहरूको वास्तविक मर्म भनेको उहाँहरूको बजारी व्यवस्थापन हुनुपर्छ, उचित चाहिँ उहाँहरूको उत्पादित दुधको बजारीकरण हुनुपर्छ र समयमा उहाँहरूको भुक्तानी हुनुपर्छ भन्ने यथोचित चाहिँ मेरो भनाइ यो छ। र अर्को कुरा के छ भने हाम्रो यहाँको स्थानीय सरकारले वास्तविक किसान पहिचान गरोस् र स्थानीय स्तरमा पनि जुन किसिमको चाहिँ अलिकतै हामीहरूको चाहिँ बजेट रहन्छ कृषि सम्बन्धमा त्यसलाई अन्यत्र खर्च नगरिकन यो पशुपालक किसानहरूलाई नै कृषि प्रधान देश भएको कारणले प्रोत्साहन गरियोस् अथवा उहाँहरूलाई अनुदान व्यवस्थापन गरियोस्, अनुदान दियोस्। र अर्को कुरा वास्तविक किसान पहिचान गरेर दियोस्, जो कि चाहिँ कोही कसैलाई दिनु पर्यो भने पनि अब राजनीतिक खेलोमेलो मिलाइकन यो मेरो पार्टीको, यो तेरो पार्टीको अथवा यो मेरो नजिकको, यो परको भनेर चाहिँ त्यसरी नहोस् र चाहिँ वितरण नहोस् र सबैलाई समान तरिकाले हेरियोस्, किसानलाई नै चाहिँ स्वत हातमा पर्ने किसिमको व्यवस्था होस् भन्ने मेरो भनाइ छ।
यो दुध डेरीबाट तपाईँले दुध सङ्कलन भइसकेपछि यहाँबाट के के आइटमहरू बनाएर बिक्री वितरण गर्नुहुन्छ?
सर्वप्रथम त हामीसँग दुध चाहिँ उत्पादित दुधैमा बिक्री हुन्छ, त्यसपछि दही बन्छ, पनिर बन्छ, खुवा बन्छ, अनि त्यसपछि चिजहरू बन्छ, घिउहरू बन्छ। हामीले यति नै चाहिँ उत्पादन गर्छौँ र चाहिँ बजार व्यवस्थापन गरी बेच्ने काम पनि गरिआएका छौँ।
यहाँले अन्त्यमा केही भन्न छुटाएको कुराहरू केही छ?
मेरो अन्तमा भन्नु के छ भने किसानहरूलाई किसानका हकहितका निमित्त सरकारले एउटा चाहिँ व्यवस्थित पाटो बनाओस् र कृषि कर्म गर्नेहरूलाई उत्साहित हुने वातावरण सिर्जना गरोस्। र उहाँहरूका निमित्त एउटा कुरा के भयो भने अहिले चाहिँ हाम्रो स्वदेशका युवाहरू चाहिँ विदेशतिर पलायन हुन जाने र चाहिँ उहाँहरू पनि मैले देखाएको छु। म इन्डियामा गएँ, मैले इन्डियाका चाहिँ ठुला ठुला फर्महरू हाम्रा नेपाली दाजुभाइहरू त्यहाँ काम गरिरहनु भएको छ। उहाँहरूलाई सरकारले त्यो किसिमको व्यवस्थापन गरिदिएको भए यहाँ स्थानीय स्तरमा हाम्रो उत्पादन हुन्थ्यो, राम्रो उत्पादन हुन्थ्यो र बजार पनि व्यवस्थापन गरिदिएको भए चाहिँ बजारलाई पनि हाम्रो स्थानीय उत्पादनले चाहिँ कब्जा गर्थ्यो र बाहिरको चिजहरूमा हामी परनिर्भर बन्नु पर्थेन, देश स्वावलम्बी बन्थ्यो, हामी पनि केही दुई पैसा कमाउन सक्थ्यौँ र युवाहरू लगायत चाहिँ हाम्रा स्थानीयवासीहरूमा केही न केही उत्साह बढेर आउँथ्यो भन्ने मेरो चाहिँ भनाइ छ।
यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यहाँको शुभ नाम?
मेरो नाम भक्तिराम सुवेदी, पञ्चपुरी नगरपालिका वडा नम्बर 3 निवासी। म कृषक नै हो सर, कृषक काम गर्छु, भैँसी पाल्ने, खेती किसान गर्ने काम गर्छौँ। तर भैँसी पाल्छौँ, खेती किसान गर्छौँ, तर हाम्रो चाहिँ यो कुनै ठाउँमा पनि अब यो दुध लिएर आएका छौँ डेरीमा, यो दुध चाहिँ हाम्रो राम्रोसँग खपत हुन सक्दैन यस बजारमा वा कुनै ठाउँमा पनि हाम्रो दुध खपत भएको छैन। कतिपय दुध हामीहरूले चाहिँ त्यत्तिकै बगाउनु परिरहेछ, यति परिश्रम गर्नुपर्छ, घाँस दाउरो स्याउला लगायत तपाईँको यति दुःख गर्छौँ हामी, लगभग 1 लाख 1.5 लाख हालेर हामीले भैँसी खरिद्नुपर्छ र यही डेरी छ भन्ने आस्थाले हामीले चाहिँ यति गर्छौँ। तर डेरीमा पनि हाम्रो दुध बिक्दैन, बजारमा पनि बिक्दैन र हामीहरूलाई यो मार बस्छ। र अहिले अब नेपाल सरकारले पनि कस्तो ल्याइदियो भन्नुहुन्छ भने एउटा कृषकलाई तपाईँको एउटा कुनै सरकारले कुनै सेवा गर्न खोज्यो भने पनि तपाईँको प्यान नम्बर भन्छ होइन। अब सरकार जब एउटा भैँसीको दुध बेचे बापत कृषकले प्यान नम्बर बनाउनको लागि पनि साह्रो गाह्रो नै देखिन्छ। तर यसरी अब किसानलाई प्यान नम्बर भन्ने कुरो अलि के हामीलाई अप्ठ्यारो लाग्छ सर। अब त्यो जब 2-4 लिटर दुध बेच्छौँ, 2-4 लिटर दुध बेचेको अब प्यान नम्बर बनाऊँ कि अनि यता गाई भैँसीलाई बनाउन कुँडो घाँस बनाऊँ कि भने यसमा अलिकति हामीलाई दुःखदायी देखिएको छ। र
तपाईँले कति भैँसी पाल्नु भएको छ?
मैले सर हर वर्ष एउटा दुईवटा भैँसी पाल्छु सर।
अहिले तपाईँसँग कतिवटा भैँसी छ?
अहिले मसँग एउटा भैँसी सर।
कति उत्पादन हुन्छ दुध?
दुध मेरो त्यो 5 लिटर दुध उत्पादन हुन्छ सर।
यसको मतलब तपाईँले सहकारी समूह मार्फत मात्रै तपाईँहरूको समूह दर्ता छ त्यहाँबाट, तर व्यक्तिगत रूपमा फर्म दर्ता छैन।
छैन सर, व्यक्तिगत रूपमा हाम्रो फर्म दर्ता
तपाईँको व्यक्तिगत रूपमा फर्म दर्ता थियो भने प्यान आवश्यक पर्ने हो, नत्र आवश्यक प्यान नपर्नु पर्ने हो, होइन र?
हो एकदम सर। मैले पनि त्यही भन्न खोजेको, किनभने मैले जस्तै 10-15वटा भैँसी पाल्छु, एउटा फर्मै हो मेरो, त्यस्तो हो भने त प्यान माग्नुपर्ने एकदम ठिक हो। तर के र भने एउटा भैँसी पाल्छौँ, 2-4 लिटर दुध बेच्छौँ। अब त्यसमा पनि अब राज्यले अलिकति केही लगानी गर्न खोज्यो कृषकलाई भने अब प्यान नम्बर मागिदिएपछि त कृषकहरूले प्यान नम्बर बनाउन सक्ने अवस्था यहाँ देखिएन,
प्यान चाहिँ निःशुल्क बन्छ, बिना पैसामा बन्छ। तपाईँहरू सबै एकमुष्ट भएर 10-15 जनाको टिम अथवा 30-35 जनाको टिम जानुभयो भने प्यान बन्ने हो। एकैचोटि 40-45 जनाको प्यान ल्याएर आउन सकिन्छ, पैसा लाग्दैन। तर तपाईँहरू यहाँबाट जानको लागि भाडा खर्च जुटाएर एकजना पठाउँदा भयो। तर तपाईँहरूलाई प्रति लिटरको 5 रुपियाँका दरले राज्यले सहुलियत दिन्छ भन्छ नि, के हो? तपाईँ सहुलियत पाउनु भएको छ?
अहिलेसम्म पाएका छैनौँ सर। अब सुरु हुँदैछ, हामीहरूले अब कतिपयले प्यान नम्बर भएको साथीहरूले अब यो चाहिँ हामी सुरु गर्दैछौँ यो दुध डेरीबाटै, अब यसो भइरहेछ ल यो गराउनु भनेर अहिले भर्खर हामीहरूले त्यो प्यान नम्बर पनि जुटाएर अनि अब दिइरहेका छौँ सर। अहिलेसम्म हामीले राज्यबाट कुनै पनि सेवा सुविधा पाएका छैनौँ। र अब सेवा सुविधाभन्दा त हामीले अब उत्पादन गरेको चिजै हामीले बिक्री वितरण गर्ने ठाउँै पाएका छैनौँ, अब राज्यले गरिदिएको छैन। अब अहिले पनि सर अब के अरे माघको महिनादेखि अहिलेसम्म हाम्रो दुध चाहिँ त्यत्तिकै नै रह, स्टप रह। अझ यो दुध कारणवश तपाईँको के भयो भने अब अगाडि बुझ्दाखेरि तपाईँको के अरे भारतबाट दुध आउने, अब नेपालमा हामीले उत्पादन गरेको चिजहरू नेपालमा चाहिँ खपत नहुने, भारतको चिज आएर के अरे नेपालमा खपत हुने, यो कारणले गर्दाखेरि हाम्रो यहाँको कृषकलाई साह्रो मार परेको छ सर। दुध मात्र नभएर तरकारी खेती गर्छौँ, त्यस्तै फाल्नुपर्छ, अब दुधहरू हुन्छ त्यस्तै फाल्नुपर्छ।
दुध कतिपटक तपाईँहरूले फाल्नुभयो?
हामीले दुध त लगभग फाल्नु त सर अब घरमा त्यो 1-1.5 लाख हालेर भैँसी किन्नुपर्छ। अब त्यो मोही पार्दा तपाईँको के भने हिउँदे सिजनमा त हामीसँग घिउ पनि त्यति लाग्दैन, घिउ बेचेर हामीलाई त्यो आम्दानी पनि हुँदैन भने अब त्यो के भन्नु छ भने अलि मोही पारे जस्तो गर्ने हो, फाल्ने नै हो सर। अब त्यो मोहीले हुँदैन, घिउ उत्पादन हुँदैन भने अब यसरी चाहिँ हामीले दुधहरू फाल्नु परिरहेको छ कृषकहरूले। हामीले अब एउटा डेरी छ लगाउनु छ, यो हाम्रो सालकोटको समग्रमा एउटा डेरी छ, यस डेरीको आधारले हामीले चाहिँ 1-1.5 लाख रुपियाँ हालेर भैँसी खरिद्छौँ। अब यस डेरीमा दुध कटिदिँदैन, अब यो डेरीमा पनि के गर्ने, अब यहाँबाट अगाडि बढिदियो भने अब बजार व्यवस्थापनमा अब दुध त्यति खपत हुँदैन। अब बाहिर बढ्नको लागि, बाहिर जानको लागि तपाईँको भारतको दुधले यस्तो रोकिदिन्छ, अब वहाँबाट या सस्तो पाउँछ, या नेपाल सरकारले या नेपालमा उत्पादन भएको चिजलाई चाहिँ नराखेर बाहिरको चिजलाई राख्ने अवधारणा हो या के हो, यो भएर हामी चाहिँ सर अहिले एकदम दुखी छौँ। दुधमा
यहाँको सहकारीहरूले तपाईँलाई ऋण लगानी गर्छ होला, लघुवित्तहरूले ऋण लगानी गर्छ होला, तर तपाईँले उत्पादन गरेको चिजलाई हामी खपत गराइदिन्छौँ भनेर केही समन्वयकारी भूमिका खेल्दैन?
केही पनि छैन सर अहिलेसम्म। यहाँको सहकारीहरू वा कसैले पनि यसरी चाहिँ हामी यसरी खपत गर्छौँ भन्ने कुरो कतैबाट पनि त्यस्तो भएको छैन सर।
यसको लागि सुझाव स्वरूप स्थानीय सरकारलाई के भन्न चाहनुहुन्छ?
अब स्थानीय सरकारलाई के भन्ने सर, अब स्थानीय सरकारले हाम्रो यस्तो दुःखलाई चाहिँ बुझिदियोस् र यो दुधहरूलाई या कुनै ठाउँमा व्यवस्थित गरिदियोस् भन्ने कुरो छ सर हाम्रो।
यहाँलाई स्वागत छ।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
मेरो नाम चक्रपाणी निउरे, 2 पलाइटे।
यहाँ पञ्चपुरी। यहाँले कति भैँसी अथवा गाई के पाल्नु भएको छ?
मैले भैँसी पालेको छु, एउटा भैँसी पालेको छु। हजुर,
अनि कति उत्पादन हुन्छ डेली बिहान बेलुका दुध?
बिहानको 5 लिटर जति हुन्छ, बेलुकाको त्यो 4 लिटर हुन्छ।
5, 4, 9 लिटर भनेपछि के छ, कमाइ राम्रै छ?
के को कमाइ हुनु, बजार व्यवस्था छैन, अनि के अरे कमाइ हुने, खाने हो।
आफैले खपत नहुँदा आफै खाने हो।
हजुर, खपत बेला बेच्ने, नत्र भने खाने। अब 1.5 महिनादेखि डेरीमा बन्द भयो, त्यहाँबाट अनि घरै खाइयो। अनि
1.5 महिनादेखि दुध बन्द रहँदा तपाईँहरू कृषकहरू एकजुट भएर केही आवाज उठाउनु भएन?
आवाज त उठाउने, कहाँ कोसँग गएर आवाज उठाउने र?
स्थानीय सरकारलाई झकझक्याउनु पर्यो त।
खै अब त्यो बाहिरबाट दुध आयो, यहाँ खप्दैन, उतै पनि बन्द छ भन्छन्। अनि अब मिडियाहरूमा फेसबुकमा देखाएको थियो दुध किसानहरूले भुइँमा घोप्ट्याएको, अनि अब के गर्ने, त्यसै चुप्प लाग्यो।
तपाईँहरू पनि उत्पादन गर्ने तर खपत नभइदिँदा अब तपाईँले त लाखौँ लगानी गर्नुभएको हुन्छ। तपाईँहरूको एउटा भैँसी मात्र किन्नलाई 1-1.5 लाख रुपियाँ लाग्छ, तर त्यसलाई घाँस कुरो पानी खुवाउँदा झन् बढी लाग्छ। त तपाईँलाई त झन् बिजोग छ नि, होइन र?
हजुर हजुर, हाम्रो किसानहरूलाई साह्रै मर्का छ। अब अरू तरकारी सरकारी त बाहिरबाट आउँथ्यो अरे, इन्डियाबाट अब अहिले पनि अब दुध पनि बाहिरबाट आउनु लाग्यो अरे। अब किसान खै के गर्ने हो, त्यो दुध मात्रै खाएर पेट नभरिने, पेट भरिए पनि अरू त चाहिन्छ पैसा। यहाँ समस्या यस्तै छ, यस्तै हो सर। अब खै
स्थानीय सरकारलाई तपाईँले अन्त्यमा के गरिदियोस् भनेर सुझाव दिन चाहनुहुन्छ?
स्थानीय सरकारले अब प्रति लिटर 5 रुपियाँ दिन्छ अरे भन्ने सुनेको थियौँ। अब त्यहीमा पनि अब पाना नम्बर माग्छ अरे, अब पाना नम्बर हामीसँग छैन, नभएपछि अब त्यो पनि जाने होला। त्यस्तै छ।
दर्शकवृन्द, हामीले जनताहरूका आवाजहरू, उपभोक्ताका आवाजहरू र दुध डेरी सङ्कलन केन्द्रका आवाजहरू हामीले सुन्यौँ। तपाईँले पनि यो आवाजहरू सुन्नुभयो होला। हामी के भन्न चाहन्छौँ भने स्थानीय उत्पादनलाई प्रोत्साहन दिनुपर्छ, स्थानीय सरकारले ध्यान दिनुपर्छ र बाहिरबाट आयातित चिजलाई निरुत्साहित गर्नुपर्छ र हाम्रो स्थानीय जो चिज उत्पादन छ त्यो चिजलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ, हाम्रो मान्यता हो। तसर्थ राज्यले यस्तो नियम बनाओस् ताकि जनताले दुःख नपाउन्। अहिले एउटा प्यान कार्ड नपाएको भरमा, एउटा प्यान कार्ड नबनाएको भरमा जनताले शास्ति खेप्नु परेको छ। मात्र प्रति लिटर रु 5 रुपियाँको दरले पाउनुपर्ने, सरकारले दिनुपर्ने जो अनुदान जनताले आजसम्म नपाएको अवस्था छ। राज्य कति मौन छ। स्थानीय सरकार निर्वाचनको समयमा मात्रै काम गर्छु भन्ने र प्रदेश सरकार र त्यहाँका जो माननीयहरूले पनि भाषणमा मात्रै एउटा बोली र व्यवहारमा अर्को बोली गरिदिनाले गर्दा कृषकहरूले दुःख पाएको अवस्था छ। यी आवाजहरू हामीले सुन्यौँ जस्ताको तस्तै। फेरि पनि हाम्रो भिडियोलाई हेर्दै जानुहोला। हामी यस्ता आवाजहरू फेरि पनि ल्याउँदै जानेछौँ। अहिलेलाई धन्यवाद, नमस्ते।